यहाँको बानी चाहिँ, यहाँको यो सिस्टम चाहिँ के राम्रो लाग्यो भाइ, खान लागेको बेला कसैले पनि डिस्टर्ब गर्दैन तिमीलाई, काम बन्दैन, जति बिजी काम भयो भने तिमीलाई खान लागेको कसैले डिस्टर्ब गर्दैन एउटा। अनि अर्को जेब्रा क्रसिङ गर्दाखेरि ट्याक्क गाडी रोकिदिन्छ कि, हामीलाई पहिला जानिदिन्छ, अनि अर्को त्यसपछि चाहिँ अनि गाडी जान्छ कि। यो कुराहरू हो कपाल काट्ने पनि डेन्जर कपाल काट्दो रहेछ है यहाँको आइमाईहरू पनि। त्यो के भन्छ यार, हाम्रो कार्ड पनि आउने भयो, त्यो कार्डको डेट। तपाईँको कति गतिको भयो? 28।
तिम्रो हाम्रो एकैचोटि।
ए हाम्रो 28 तारिक। किनेको छ कि किचनको मान्छेहरूलाई अर्को होटल किनेको छ साहुले, त्यसमा राख्छ अरे।
Sri Lanka, Nepal.
Nepal, Nepal, या ग्रेटर नेपाल। फलफुल पनि खानु पर्यो, कसै कसैले फलफुल खानु भनेर कर गरिरहेछ होइन, खाना खानु भरपेट भनेर जे होस् कर गरिरहेको छ। आजको छुट्टी सक्यो गाता। अब आजको टपिक भने यही हो कि अब हाम्रो फाइनली कार्ड बन्ने भयो। हेलो हाई एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। छुट्टीको दिन आज घरबाट रुमबाट आउँदाखेरि कस्तो भिडियो बनाउने मोटिभेसन आयो भने कस्तो मनै लागेन भिडियो बनाउने, ए के बनाउने, भर्खर भर्खर उठेर आएको, 10 बजे उठ्यो, केटाहरूले पैसा हाल्छु भन्यो है, पैसा हाल्न आएको, केटाहरू पैसा हाल्न गए। अनि अब यसको यो अगस्त 28 गते चाहिँ हाम्रो इमिग्रेसनमा छ, इमिग्रेसन जानुपर्ने छ कार्डको लागि फोटो खिच्नलाई। त्यसको लागि अब यसो कपाल सपाल काटौँ भनेर कपाल सपाल हानेर टक्क कपाल सपाल हानेर आइयो है। अब अलिकति जेन्टल त देखिनु पऱ्यो है, फर्मल त देखिनु पऱ्यो, त्यसैले कपाल सपाल हानिदिएको। 40 रुपियाँ थियो प्राइस, मैले 45 दिएर आइदियो, नेपाली हो नि होइन हल्का। अनि केटाहरूले चाहिँ अब पैसा हाल्दैछ उता, हाम्रो डल्ले भाइहरू हाम्रो साथीहरू पैसा हाल्दैछ। अब उनीहरू कपाल काटेर अगाडि गयो, म चाहिँ अब अलिकति पछाडि कपाल काटेर हिँड्दैछु। अहिले चाहिँ अब भिडियो बनाउनु पर्यो, केटाहरूलाई हल्का केही गर्नु पर्यो, सिजन सकिँदैछ साथीहरू, केही इन्फर्मेसन दिउँ रोमानियाको बारेमा है। हाम्रो सिजनल होटल थियो, यो दिनहरूमा चाहिँ धेरै गाह्रो भयो काम गर्न, यो दिनहरूमा यो 3 महिनामा धेरै गाह्रो भयो काम गर्न है। यहाँभन्दा पछाडि कस्तो हुन्छ यसको इन्फर्मेसन तपाईँहरूलाई म दिइराखेको छु, यहाँभन्दा आगामी दिनहरूमा दिइरहेको छु। यसको लागि मेरो च्यानलमा जोडिराख्नु होला, यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। तपाईँसम्म मेरो तपाईँले बेल आइकन दबायो भने चाहिँ नोटिफिकेसन ट्याक्क आउँछ के, अनि मैले भिडियो हाल्न साथ तपाईँको मोबाइलमा ट्याङ्ग नोटिफिकेसन बज्छ र तपाईँले यताको बारेमा केही इन्फर्मेसन पाउन सक्नुहुन्छ। अब बाँकी कुरा यस्तै हो, सिजन सकिन लाग्यो, हामीहरूलाई कहाँ लग्ने हो, कुन ठाउँ लग्ने हो, कस्तो जब दिने हो, अब होटलमा नै मिल्ने हो कि किचनभित्र मिल्ने हो कि बाहिर मिल्ने हो कि कुन काम मिल्ने हो, हामीलाई केही पनि थाहा छैन। हाम्रो एजेन्टले फिर्ता गरिदिन्छ र हामीलाई त यतिसम्मको सुनिएको छ कि किचनको मान्छेहरूलाई अर्को होटल किनेको छ साहुले, त्यसमा राख्छ अरे भन्ने कुरा सुनिएको छ, फिक्स थाहा छैन। अनि त्यो होटल कहिले किनेर हामीलाई कहिले हाल्ने हो, तबसम्म अगर नकिनेको खण्डमा होटलभित्र हामीलाई बसायो भने चाहिँ, सरी घरमा बसायो भने घरमा राखेरै अब खाना मात्र दिएर बसायो, स्यालेरी दिएन भने तनाव हुन्छ फेरि। अनि यहाँभन्दा अगाडि केटाहरूलाई चाहिँ, एक वर्ष अगाडि केटाहरूलाई चाहिँ होटल नखुलेको खण्डमा यिनीहरूले जति स्यालेरी छ उसको 25% घटाएर अब 3000 स्यालेरी छ भने 2200 दिएर राखेको रहेछ। यहाँभन्दा अगाडि भनेको पनि छ हामीलाई केटाहरूले, सुनिया पनि छ। हामीलाई पनि त्यस्तै त गर्ने होइन कि हो कि होइन भन्ने अब खै थाहा भएन कि केटाहरू यहाँ बसिरहेको। अब त्यही सबैलाई उत्सुकताको कुरा आयो। सक्यो कपाल काटेर काटेको छ त हामी राम्रो काट्दो रहेछ आइमाईहरू हो कपाल काट्ने पनि, डेन्जर कपाल काट्दो रहेछ है यहाँको आइमाईहरू पनि। नेपालमा त आइमाईहरूले कपाल काट्ने अहिलेसम्म मैले एउटा पनि देखाएको छैन। छ काठमाडौँतिर होला, हाम्रो गाउँतिर त बोकाहरूले कहाँ आइमाईहरूले केटीहरूले कपाल काटेर हेर्न जान्छ, त्यहाँभित्र गएर फोहोर फोहोर बोलेर बस्छ। अनि डल्ले जाम खै दावा
यहाँ आएर बसिरहेको छ भन्दा नि भन्दैन मलाई।
मैले दाइलाई फोन गरेर प्र्याङ्क गर्नु लागेको थिएँ होइन, हेलो के अरे यतै बसेर के कहाँ हो दाइ तपाईँ, म त चिनेन तपाईँलाई भन्न लागेको थिएँ। ट्याक्कै रवि दाइले नि फोन उठाउनु भएन, तपाईँले नि।
दावा खै त
दा भर्खर त्यत्रो लाइन छ, 9-10 जना, हजुर 9-10 जना।
अघि जाऊ दावा भने मान्छेलाई पनि कस्तो हावा रहेछ।
ट्याक्कै म भ्याएँ, ट्याक्कै म निस्केँ, ट्याक्कै ऊ पुगिरहेको क्या। नै भने मेरो ठाउँमा पठाउनु मिल्थ्यो नि त, म निस्केर मान्छे।
हो त, अनि ठ्याक्क तिम्रो पछाडि जान मिल्थ्यो नि त।
ठिक्क हुन्छ।
त्यो शेर्पाको दिमाग घोडामा हुन्छ।
अहिले 7जनाको पछाडि छ, 7जना।
यो शेर्पा भने काम छैन, मजाक गरे हो। शेर्पाहरूको डेन्जर हुन्छन् फेरि, सगरमाथा चढ्ने मान्छेहरू।
कहाँ कहाँ जाने?
जहिले यो पार्कमा भिडियो बनाएर आउँदैन हामीहरूले।
त्यो मोटो
इमिग्रेसनको लागि हो, नत्र कपाल पाल्ने प्लान थियो मेरो त। अब यसपछि चाहिँ कपाल पालेर पहिला जत्रो बनाउँछु म।
तर तपाईँको हुँदो रहेछ यार, पोसिबल छ तपाईँको।
यति लामो काटेर फाल्यो भने भर्खर तै पनि अझ यति लामो छ। अब चाहिँ कपाल पाल्ने हो, क्याप लाउने हो, बस्ने हो बरु। किचनभित्र काम गऱ्यो भने केही फरक पर्दैन, यहाँ कपाल पाले पनि बालै हुँदैन रहेछ। सेफले आफै भन्थ्यो कपाल पाल तर टोपीभित्र लुकाएर राख, केही बाल हुँदैन भन्छ सेफले आफै किचनभित्र। इन्डिया बाहिर अरू देशतिर कहाँ कपाल पाल्न दिन्छ यार, दारीजुङ्गा सबै काट भन्छ, पाल्नु पाइँदैन नि। हामीले घुम्ने भने यही पार्क हो, यही पार्कमा घुम्यो, यही नवदारी चोकमा घुम्यो, कोस्टान्जा कोस्टान्जा भन्यो, लिएर कहाँ गाउँको कुनामा फालिदियो हामीलाई त।
कफल्यान्ड जाने हो त यहीँ त अनि यस्तो भयो यस्तो
दावालाई रोकौँ न,
दावा त्यहीँ पैसा हामी सबै यताउता गएर जाँदाखेरि ठिक्क हुन्छ क्या दावा।
कि दावा त्यहीँबाट जान्छ उतै घर।
त्यत्रो जाँदा
बोल्टमा जाने भन्दै थियो दावा, फेरि हिँड्न यस्तो झ्याउमा त शेर्पा भएर हिँड्न झ्याउ लाग्छ क्या त्यसलाई।
पर
कफल्यान्ड त्यहीँ छ त अगाडि, जेब्रा क्रसिङ त्यहीँ छ। यहाँको बानी चाहिँ, यहाँको यो सिस्टम चाहिँ के राम्रो लाग्यो भाइ, खान लागेको बेला कसैले पनि डिस्टर्ब गर्दैन तिमीलाई, काम बन्दैन, जति बिजी काम भयो भने तिमीलाई खान लागेको कसैले डिस्टर्ब गर्दैन एउटा। अनि अर्को जेब्रा क्रसिङ गर्दाखेरि ट्याक्क गाडी रोकिदिन्छ कि, हामीलाई पहिला जानिदिन्छ, अनि अर्को त्यसपछि चाहिँ अनि गाडी जान्छ कि। यो कुरा चाहिँ मलाई युरोपमा, यो रोमानियाको युरोप, यो कुनै पनि युरोप कन्ट्रीमा यो सिस्टम छ भने मलाई लास्टै मन पऱ्यो क्या यो कसम। रोमानियामा चाहिँ छ, पहिला यात्रुलाई, पैदल यात्रुलाई जानिदिन्छ, त्यसपछि अनि गाडी जान्छ यार। यस्तो दामी क्या, झ्याप्प गाडी रोकिदिन्छ। नेपालमा हुनु त कहाँ, ओहो नेपालमा त पहिला मलाई छिर्न दिए, पैदल यात्रु भाडमै जाए त्यस्तो।
फोटो खिच्ने
भोकले रेङ्गटा लगाइसक्यो, सपिङ गर्दैछौँ।
म मिठो बनाउँछु नि त।
बुङ्गुर बनाएर खाने भन्छन् केटाहरू, म चाहिँ बुङ्गुर लिन बाँकी नै छ, म नखाने मान्छे। हेरे हेरे ए सपिङ, एउटा टोपी एउटा टी सर्ट, अब सोडा र साबुन लिनु छ। त्यसपछि आजको सक्यो कोटा पुरा, आजको छुट्टी सक्यो, गाता 12 बजिसक्यो।
12 बजे
अनि 12 बजिसक्यो नि जसले चाइना मलबाट किन्दैछ है क्या, रोमानियाको चाइना मलमा सस्तो सस्तो कपडा पाउँछ। नेपालीलाई चाहिने भने पनि सस्तो राम्रो हो, फेरि
सस्तो राम्रो भर पर्दो
सस्तो राम्रो र भरपर्दो चाइना मल। अब अर्को मुनिबाट चाहिँ 3 तला माथि उक्लेर जानु पऱ्यो, दिमाग खराब। मुनिबाट चाहिँ स्याम्पू र सोडा लिनु पऱ्यो। देखाउ त कहाँ छ डल्ले।
के छ?
आजको दिन पनि सकिन सकिन आँट्यो, 12:30 भइसक्यो। ए सपिङ गरेर यत्रो साबुन, स्याम्पू, टी सर्टहरू, फलफुलहरू पनि किनेर ल्याइदिएको आज। टिपिलिएको पैसा यसमै सकियो। अब फलफुल पनि खानु पऱ्यो, कसै कसैले फलफुल खानु भनेर कर गरिरहेछ होइन, खाना खानु भरपेट भनेर जे होस् कर गरिरहेको छ, खानुपर्ने भयो, तनाव छ जिन्दगी साथीहरू। अब खुसी चाहिँ यही कुरामा लागिरहेको छ। अब कार्ड बन्ने भयो छिटो, कार्ड बन्यो भने त्यसको 5-7 महिनापछि चाहिँ काम चेन्ज गर्न मिल्ने भयो। काम चेन्ज गऱ्यो भने चाहिँ अब त्यसो रोमानिया सजिलै हुन स्टार्ट हुन लागिसक्यो, भन्नाले सजिलो सजिलो लाग्न स्टार्ट हुन लागिसक्यो कि। सक्यो सक्यो अब चेस टु the life. अब हिँड्न झ्याउला आयो, गाडी आयो। अब हाम्रो गाडी त थोत्रो आयो त, के हो यो?
Sri Lanka, Nepal.
Nepal, Nepal, yeah,
Wow,
greater Nepal.
good guy, Nepal.
Yes, all guys is good, hard working. Tu vorbești engleză?
Yes.
Ok.
Tu vorbești?
Da.
Bravo.
Cucin vorbești română?
Puțin.
Cucin, cucin.
E bine.
Just 4 months we are here. From 4 months. के गर्नु
There is no working.
Today day off,
Today free.
Ah, good.
one day in week, one day day off.
Not in a weekend. In a weekend is busy.
Yeah, busy, very busy.
Not you don't have
Too much work in weekend.
money.
Money also coaching, work too much, money coaching.
Money. Hey, hey.
Hey, मार्छ क्या? कति रुपियाँ देखाएको?
यहाँबाट छिर्नुपर्ने हो।
हाल्छ यसले, म्याप अनुसार हाल्छ। कति रुपियाँ देखाएको छ?
12.60 दिएको, 13 रुपियाँ। खाली पेटमा बियर खाइदियो।
भोट गरेर घर जाँदा यो केटाहरू भोट गरेर नेपालमा बाइकमा सरर गइन्छ, यहाँ गाडीमा गाना बजाउँछ यसले, कपिराइट आउला फेरि। फाइनली त्यो के भन्छ यार, हाम्रो कार्ड पनि आउने भयो। त्यो कार्डको डेट तपाईँको कति कतिको भयो? 28।
तिम्रो हाम्रो एकैचोटि हो कि?
ए हाम्रो 28 तारिक। त्यसैले त कपाल काटे हल्का फर्मल त हुनु पऱ्यो नि
चस्मा लगाउन यार।
है। के छ त जिन्दगीमा मरिला।
अब कार्ड आउने भयो नि।
अब कार्ड आउने भयो, त्यसपछि चिल हो कि। कार्ड नआउँदासम्म डर हो, कार्ड आइसक्यो भने चिल हो। कार्ड आयो भने त अनि ल त काम सक्यो, अब काममा हिँड्न मिल्यो। Okay, thank you. A okay okay, रुममा पनि आइयो। अब आजको टपिक भने यही हो कि अब हाम्रो फाइनली कार्ड बन्ने भयो। अब हामी टिआरसी कार्ड बनिसकेपछि चाहिँ जे होस् हल्का सहज हुन्छ होला काम गर्न, काम चेन्ज गरेर अर्कोमा जान। अब हेरौँ, let's see योभन्दा पछि के के हुन्छ। यस्तो यस्तो कुराहरू जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, खुसी लाग्छ। कमेन्ट गर्नुहुन्छ, सबैको कमेन्टको रिप्लाई गरेको छु मैले पनि। हल्का फुल्का सपिङ गरेर आइयो। अब त्यही हो, सके जतिको आफूले थाहा पाए जतिको जानकारी मैले सेयर गरेर आएको छु। योभन्दा पछि पनि सेयर गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा चाहिँ यहीँ समाप्त गर्छु। रुममा पनि पुग्यो, अब खाना खाना खाने, नुहाउने, कपडा धुने, सुत्ने, त्यसपछि हल्का फुल्का आराम गरेर है। ल आजको भिडियो यहीँ समाप्त गर्छु। भेटौँला अर्को भिडियोमा। सपोर्ट गरिदिनु होला। हस्त स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।